स्वास्थ्यकर्मी चिकित्सकहरू गधा हुन्, जति भारी लादिएको हो। ए हजुर, हामीले हजुरहरूलाई कमाइदिँदाखेरि हाम्रो कमाइदिनुहोस्, हाम्रो परिश्रमको पैसा दिनुहोस्। बेलैमा चिकित्सकहरूको तलब पारिश्रमिक भुक्तानी नगरिदिने गर्दाखेरि चिकित्सक स्वास्थ्यकर्मीहरूलाई समस्या छ। 10-10 लाख 15-15 लाख रुपियाँ फलानु अस्पतालले दिएन भनेर निवेदन आउँछ। ए हजुर, हामीले हजुरहरूलाई कमाइदिँदाखेरि हाम्रो कमाइदिनुहोस्, हाम्रो परिश्रमको पैसा दिनुहोस्। हजुरहरूका बाध्यता छन्, ब्याज तिर्नुपर्छ, कर्मचारी पाल्नुपर्छ। तर यो अस्पताल अस्पताल चाहिँ पैसा नदिएर डाक्टर एउटाबाट अर्कोलाई दिन्छ कि भनेर कहिलेसम्म। त्यही भएर मैले नेपाल सरकारको माननीय मन्त्रीज्यूलाई पहिलो कुरा के भने अस्पतालको अनुगमनको पहिलो ऊ चाहिँ त्यहाँको जनशक्तिको पारिश्रमिकलाई चाहिँ कसरी मोनिटर गर्ने हो भनेर सिस्टम बनाउन जरुरी छ। र कहाँनिर राज्य यसमा फेरि इन्डाइरेक्टली राज्य ऊ छ भने राज्यले आफ्नो दरबन्दी नै खोलिदिँदैन, हामीलाई बेरोजगार बनाइरहेको छ। एकतिर प्रोडक्सन बढाऊ भन्छ, एमबिबिएस थप, नर्सिङ पढाउने थप, ऊ थप भनेर पढाउन थप्छ भने जागिर दिँदैन, एक्सप्लोइटेसन गर्ने प्राइभेट सङ्घ संस्थाहरूले भइरहेको छ। यो स्वास्थ्य मन्त्रालय भनेको चाहिँ मैले अहिले यसो सम्झिँदाखेरि यो महाभारतको अभिमन्युको चक्रव्यूह हो। माननीय मन्त्रीज्यू, तितो लाग्ला, छिर्नु भएको छ, नीतिगत रूपले सबैलाई सेटिस्फाई गरेर अगाडि बढ्न एकदमै गाह्रो छ। तर बहस एकै ठाउँमा सबै सेक्टरहरूलाई राखेर कुरा गरियो भने नसकिने होइन, त्यति निराशावादी पनि हामी नहौँ। किन 46 सालमा हामी चाहिँ झापाको मान्छे एपेन्डिक्स गर्नु पऱ्यो भने ऊ सिलगढी जानु पर्थ्यो होला भने आज झापामै छ। त्यो काहीँ न काहीँ निजी क्षेत्रको योगदानले हो। त्यसलाई राज्यले पहिले आत्मसात गर्न सक्नु पऱ्यो, उहाँहरूलाई टेबलमा बोलाउन सक्नु पऱ्यो। मैले 1995मा एमबिबिएस पढेको, नेपालको पहिलो निजी मेडिकल कलेज मणिपाल। त्यतिखेर मसँग पढ्ने श्रीलङ्काको विद्यार्थीहरूले 65,000 युएस डलर तिर्थ्यो। आज हामीले हाम्रो मेडिकल शिक्षा कस्तो बनायो भने, म अस्ति न्युयोर्क गएको थिएँ, मेरो एमबिबिएसको ब्याचमेटमा तेरो छोरा त मणिपाल पढाउँछ जस्तो होला नि भन्दाखेरि उसले मलाई के भन्यो भने, अहिले त यार नेपालमा यति मेडिकल एजुकेसनमा राजनीति हो कि म कसरी पढ्नु पठाउँ। जहाँ हामी मोहर कमाइरहेको थियौँ, डलर कमाइरहेको थियौँ, आज त्यहाँ आउनलाई चाहिँ गाह्रो भइरहेको छ। समस्या कहाँ छ? समस्या हामीमा छ। एउटा औँला हामीले अहिले नेपाल सरकारले गर्दा चारवटा औँला हाम्रोमा आउँछ। तर नीति कसरी आउँछ भने बिदाको दिन पनि काम गरिदियो, सिफ्टमा पनि काम गरिदियो, मान्छे हामी थपिँदैन। स्वास्थ्यकर्मी चिकित्सकहरू गधा हुन्, जति भारी लादिएको हो। सिम्पल, एक कट्ठालाई एउटा चाहिँदाखेरि 10 कट्ठालाई 10वटा चाहिन्छ, त्यति हिसाब हामी गरौँ न।